जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सेप्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2082 सालको जेठ महिनामा 12 राशिहरूमध्ये चाहिँ विशेष गरेर सिंह राशिमा जति पनि जन्म लिनुभएको छ, चाहिँ सिंह लगनमा जन्म लिनुभएको छ, हजुरहरूलाई यो महिना कस्तो रहनेछ समग्रमा यसको बारेमा बताउनेछु। हजुर पनि सिंह लग्न या चाहिँ सिंह राशिमा जन्म लिनुभएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जेठ महिनामा अब जेठ महिना लाग्नेवाला छ। जेठ महिना लागिसकेपछि हजुरको जीवनमा के कस्ता कस्ता कुराहरू चाहिँ चेन्ज हुन सक्छ, कस्ता कुराहरू चाहिँ हजुरको जीवनमा चाहिँ आउन सक्छन् भन्ने कुरा चाहिँ हजुरलाई बताउनेछु। मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कहाँबाट हजुरहरूले हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान, जिल्ला, देश विदेश कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। यदि कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा त्यो पनि जिज्ञासाहरू पनि कमेन्ट गर्न सक्नुहुनेछ। भने यदि हजुरलाई चिना परामर्श गराउन चाहनुहुन्छ, आफ्नो बारेमा राम्रोसँग हेराउन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयास गर्नेछौँ भन्दै आजको विषयवस्तुतिर लाग्नेछु। आजको विषयवस्तु रहेको छ सिंह राशिको राशिफल। धेरैजनाको प्रश्नहरू चाहिँ वैदेशिक यात्रा, प्रेम सम्बन्ध, दाम्पत्य जीवन हैन, अथवा कुनै पनि निकायतिर हजुर लडिरहनु भएको छ, जस्तै हजुर लोकसेवा, शिक्षक सेवातिर लडिरहनु भएको छ भने के कस्तो रहला अनि प्रगति, उन्नति, स्वास्थ्य स्थिति कस्तो रहनेछ भनेर धेरैजनाले सोध्नुहुन्छ यी प्रश्नहरू। आज म यिनी प्रश्नहरूलाई मध्यनजर गरेर हजुरको बारेमा बताउनेछु। यदि हजुर पनि सिंह राशिमा जन्म लिनुभएको छ भने चाहिँ सर्वप्रथम हामीले राशिफल जान्नुभन्दा अगाडि ग्रहहरू कुन कुन राशिमा गएर परिवर्तन भइरहेका छन्। 9 गते बुधदेव वृषभ राशिमा जानुभएको छ, 22 गते मङ्गलदेव मेष राशिदेखि सिंह राशिमा जानुभएको छ र 23 गते पुनः बुधदेव मिथुन राशिमा जानुहुन्छ र 17 गते शुक्रदेव आफ्नो उच्च राशिदेखि मेष राशिमा जानुहुन्छ। यसरी ग्रहको अवस्था बनेका छन्। यसैको आधारमा हजुरलाई कस्तो रहनेछ। सिंह राशिको स्वामी सूर्यदेव रहनुहुन्छ। हजुरको इष्टदेव सूर्यदेव हुनुभयो र आफूले पुज्ने देव भनेको या चाहिँ हजुरले सूर्यदेवलाई पुज्न सक्नुहुन्छ या चाहिँ राम भगवानलाई पनि पुज्न सक्नुहुनेछ, यानि कि राम भगवानलाई पनि आफ्नो इष्टदेव मानेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। अब हजुरको राशिफल भन्दाखेरि चाहिँ हजुरको राशिबाट जुन सूर्यको मालिक हुन्छन् ती दशम स्थानमा गएर विराजमान भएका छन्। लग्नको मालिक दशम स्थानमा विराजमान हुनु अहिलेको समय जेठ महिनामा हजुरलाई चाहिँ कर्माधीन बनाइदिनेछ अथवा कर्मशील बनाइदिनेछ, कर्मठ बनाउनेवालाको योग देखिरहेको छ। यदि हजुरहरू विशेष यो समयमा भनेको चाहिँ भाग्यलाई भन्दा पनि कर्मलाई विश्वास गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्ने खालको चाहिँ व्यक्तिमा पर्न जानुहुन्छ विशेष। र हजुरले सोचेको आँटेका कामहरू पनि यो समयमा चाहिँ धेरै हदसम्म चाहिँ हुने हुन्छ। जस्तै कुनै पनि कुराहरू चाहिँ हजुरको रोकिरहेका छन् भने चाहिँ ती कुराहरू पनि हजुरको चाहिँ यो समयमा चाहिँ जुन हजुरले चाहिँ सोचिरहनु भएको छ कुनै पनि कुराहरू चाहिँ यो समयमा हजुरलाई चाहिँ ग्रहले चाहिँ दिनेवाला छ। किनकि लग्नको मालिक, लग्न भनेको सूर्यदेव, सूर्यदेव हजुरको चाहिँ दशम स्थानमा गएर विराजमान हुँदाखेरि त्यो स्थानमा बस्न चाहिँ दिग्बली सूर्यदेव हुनुहुन्छ। यसले हजुरको यस्तो हुनाले चाहिँ हजुरको जीवनमा चाहिँ नयाँ कुनै पनि कर्महरू सुचारू हुन सक्ने या चाहिँ एक्स्ट्रा केही गर्न सक्ने होइन, यदि मान सम्मान विशिष्ट व्यक्तिहरूसँग भेटघाट यस्ता योगहरू चाहिँ सूर्यदेवले चाहिँ देखाउनुहुन्छ। विशेष यो योग भनेको चाहिँ अझ जो व्यक्ति चाहिँ इक्जाम दिँदै हुनुहुन्छ सरकारी निकायतिर, जस्तै लोकसेवा, शिक्षक सेवातिर लड्दै हुनुहुन्छ या चाहिँ एउटा पदोन्नतिको लागि चाहिँ हजुरले केही कुराहरू चाहिँ केही कुराको इक्जाम दिइरहनु भएको छ भने त्यसको लागि पनि विशिष्ट श्रेष्ठ उत्तम रहेको छ। यदि हजुरहरू यदि जान चाहनुहुन्छ, केही यदि हजुरले काम पाउनु भएको थिएन, कार्यहरू चाहिँ हजुरले नपाएर हैरान हुनुहुन्थ्यो भने काम पाउनको लागि पनि यो समय राम्रो छ। नयाँ विशिष्ट कार्यहरू चाहिँ पाउनको लागि पनि यो समय उत्तम रहेको छ। कर्मको कुरामा चाहिँ त्यसमाथि गएर शुक्रदेव, जुन शुक्रदेव हुनुहुन्छ यो शुक्रदेव पनि हजुरको 17 गतेदेखि मेष राशिमा आउनुहुन्छ। मेष राशिमा आउँदा बित्तिकै अझै हजुरको 17 गतेपछि अझै बलवान हुनेछ। त्योभन्दा अघि चाहिँ के हुन्छ भने जस्तो 17 गतेभन्दा अघि चाहिँ हजुरको शुक्रदेव नीच राशि उच्च राशिमा भएर अष्टम भावमा गएर बसिरहनु भएको छ होइन। त्यसपछि हजुरको जीवनमा जब नवम स्थानमा गएर गोचर गर्नुहुन्छ शुक्रदेवले, हजुरको जीवनमा विशेष परिवर्तन चाहिँ देखिनेवाला छ भनेर देखिन्छ। 17 गतेपछिको राम्रो समय शिक्षक सेवा लोक सेवा दिनेहरूको लागि अति उत्तम समय बनिरहेको छ यो समय भनेको चाहिँ। र त्यसमाथि गएर सूर्यदेव दशम स्थानमा गएर विराजमान हुनुभएको छ र साथसाथै मङ्गल ग्रह चाहिँ हजुरको नीच राशिमा गएर बस्नुभएको छ द्वादश भावमा। हजुरको राशिदेखि द्वादश भावमा नीच राशिमा हुनुहुन्छ र जुन भाग्येश द्वादश भावमा गएर बस्नुभएको छ र साथसाथै हजुरको चतुर्थेश पनि द्वादश भावमा गएर बसिरहनु भएको छ। यो समयमा यताउताबाट हेर्दाखेरि चाहिँ हजुरको चाहिँ बाहिर जहाँ चाहिँ ग्रहले बनिरहेको छ हैन, जब नवमको मालिक द्वादश भावमा गएर बस्छ त्यो पनि नीच अवस्था हुने, तर हजुरले गरिरहनु भएको छ, कार्यहरू गरिरहनु भएको छ भने रोकिदिने प्रयासहरू चाहिँ गरिरहेको छ क्या। जस्तो भिसा आउने छ, भिसाको लागि पर्खाइमा हुनुहुन्थ्यो भने भिसामा रोकावट देखिरहेको छ हैन। जानेहरूको लागि त राम्रो भयो, नजान अथवा एप्लाई गर्नेहरूको लागि चाहिँ यो समय चाहिँ थोरै दिक्कत रोकावटको समय चाहिँ झेल्नुपर्ने हुन्छ। र साथसाथै हजुरको आमाको स्वास्थ्यमा समस्याहरू चाहिँ देखिनेछ, या चाहिँ घरमा कुनै पनि लफडाहरू पर्न सक्ने, पारिवारिक मतभेद हुन सक्ने हैन। आमाको लागि चाहिँ टाउको दुख्ने समस्या, ब्लड जाने समस्याहरू, प्रेसरको समस्याहरू, यस्ता कुराहरू चाहिँ भोग्नुपर्ने हुन्छ सिंह राशि हुनेहरूको लागि। र साथसाथै ढाडको समस्याहरू पनि देखिनेछ आमाको। र सिंह राशिदेखि द्वादश स्थानमा मङ्गल ग्रह बसिरहेको हुनाले चाहिँ यो समयमा हजुरको स्वास्थ्यलाई पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। द्वादश स्थान अलिकति गाडीहरू चलाउँदाखेरि विशेष ओभर स्पिडमा पनि चलाउनु भएन हैन, ओभर स्पिड एकदम डाउन गर्नु पर्यो। र द्वादश स्थानमा बसेको मङ्गल ग्रहले चाहिँ भाइको लागि खर्च हुने, भाइको लागि केही रूपमा चाहिँ दिनुपर्ने यस्ता कुराहरू देखिरहेका छन्। भाइको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। र मङ्गल ग्रह द्वादशमा हुँदाखेरि अनावश्यक रूपमा हजुरको जुन अनावश्यक रूपमा चाहिँ हजुरको चाहिँ बल प्रयोग हुने, जहाँ काम नै छैन त्यो ठाउँमा चाहिँ हजुरले चाहिँ बल बुद्धि प्रयोग गर्नुहुन्छ भनेर चाहिँ देखाइदिएको छ। र साथसाथै मङ्गल ग्रह द्वादश स्थानमा हुँदा वैवाहिक सम्बन्धमा समस्या, आफ्नो इगो बढी देखिनेछ, रिस अनावश्यक रूप रिस उठ्नेछ। कारण चाहिँ हुँदैन हजुर, त्यो रिस उठ्नेको कारण चाहिँ हुँदैन, तर रिस चाहिँ हजुरको चाहिँ एकदम बढी उठ्नेछ यो समयमा। ग्रहले छोड्ने बेला छ, छोड्ने बेलामा अझ रिसलाई चाहिँ उपर बनाइदिन्छ अथवा माथि लिएर जानेछ, यस्ता कुराहरू देखिरहेका छन्। विद्यार्थीहरूको लागि चाहिँ विशेष यो समय भनेको चाहिँ विद्यार्थीहरूको लागि राम्रो समय छ, अति उत्तम। विद्यार्थीजनहरूको लागि जो पढ्ने विद्यार्थीहरू हुन्छ उहाँहरूको लागि भने विशिष्ट समय बनिरहेको छ। 17 गतेपछि जसको प्रेम सम्बन्धमा चाहिँ मतान्तर आइरहेको छ, मतभेद आइरहेको छ भने उहाँहरूको लागि 17 गतेपछि अति उत्तम योग बनिरहेको छ। 17 गतेपछि हजुरको लागि चाहिँ विशिष्ट यो राजयोग जस्तो प्रेम सम्बन्धमा रहने र विद्यार्थीजनहरूको लागि चाहिँ 17 गतेपछि हजुरले सोचेको ब्रेकअप भएका व्यक्तिहरूको पनि यो फेरि प्याचअप हुने खालको योग, या चाहिँ हजुरको एक्ससँग बितेका एकदम पुरानासँग चाहिँ बोल्ने खालका योगहरू पनि बनिरहेको छ हैन। यस्ता कुराहरू देख्ने विद्यार्थीहरू चाहिँ अति उत्तम, प्रेम सम्बन्धको लागि पनि अति उत्तम। र साथसाथै मङ्गल ग्रह द्वादश भाव बस्नाले चाहिँ जो तृतीय भावमा दृष्टि राख्ने भाइजनहरूसँग मतान्तर हुने देखिन्छ, या चाहिँ हजुर डकुमेन्टमा समस्या आउने देखिन्छ। र साथसाथै त्यही मङ्गलले षष्ठम स्थानमा देख्नाले चाहिँ ऋण सम्बन्धी अथवा चाहिँ कसैलाई यदि यो समयमा पैसा दिनुभयो भने हजुरको पैसा फस्ने र पैसाको कुराले चाहिँ कसैसँग चाहिँ हजुरको मतान्तर, झगडा, वार्तालाप हुने खालका योगहरू देखिरहेका छन्। त्यही मङ्गल ग्रहले सप्तम स्थानमा देख्नाले चाहिँ हजुरको पार्टनरसिपमा कुनै पनि बिजनेस व्यापार इत्यादि केही गरिरहनु भएको छ भने बिजनेस व्यापारमा पनि समस्या चाहिँ देखाइदिइरहेको छ। बिजनेस व्यापार गर्दाखेरि यदि पार्टनरसिपमा गर्नुभएको छ भने र वैवाहिक जीवनमा पनि त्यही मङ्गल ग्रहले देख्नुको कारणले गर्दाखेरि वैवाहिक जीवनमा पनि मतान्तर, साना साना कुराहरूले चाहिँ डिस्कस भइरहने खालका योगहरू देखिरहेका छन्। यो समयमा हजुरको यो ज्येष्ठ महिनामा कुनै पनि देवीको मन्दिरमा यात्रा हुनेछ या चाहिँ आकस्मिक रूपले यात्रा हुनेछ। हजुरको चाहिँ आकस्मिक रूपले सोच्दै नसोचेको ठाउँमा चाहिँ हजुरको चाहिँ यात्राका योगहरू देखिरहेका छन्। शुक्रदेव द्वादश स्थानमा थोरै पिसाब जन्नेमा समस्याहरू, पिसाबमा खराबी देखिने हैन, या त्यस्तो कुरामा चाहिँ पाठेघर महिलाहरू हुनुहुन्छ भने पाठेघरमा, पुरुषहरू हुनुहुन्छ भने पिसाब जन्ने चिजमा चाहिँ समस्याहरू चाहिँ आइदिनेछ, पिसाबमा खराबी देखिने, शरीरमा पानीको कमी हुने यस्ता कुराहरू चाहिँ हजुरलाई चाहिँ देखाइदिनेछ। र मेष राशिमा जब शुक्रदेव 17 गतेपछि मेष राशिमा शुक्रदेव जानुहुन्छ, त्यसपछि हजुरको लागि स्त्रीद्वारा या चाहिँ हजुरको पत्नी हुने पत्नीद्वारा या चाहिँ हजुरको चाहिँ बहिनी दिदी बहिनी हुनुहुन्छ भने आमा हुनुहुन्छ भने आमाद्वारा चाहिँ हजुरलाई चाहिँ त्यसो भाग्यको लाभ मिल्नेछ भनेर देखाइदिइरहेको छ। समय विशिष्ट छ। सूर्यदेव दशम स्थानमा बसेको सूर्यदेव हजुरको लागि विशिष्ट फल प्रदान गर्दै हुनुहुन्छ भनेर चाहिँ जान्न सक्नुहुन्छ। वैशाख महिना पनि राम्रो थियो, तर वैशाख महिनाभन्दा अति उत्तम चाहिँ ज्येष्ठ महिना चाहिँ हजुरको लागि देखिरहेको छ।
थोरै मङ्गल ग्रहलाई चाहिँ अलिकति पावरफुल बनाउनु पर्ने हुन्छ, किनकि मङ्गल ग्रह भनेको चाहिँ हजुरको चाहिँ भाग्यको मालिक भएको र निचमा बस्नाले चाहिँ अलिकति बाहिर जानेहरूको लागि चाहिँ समय राम्रो छ, योग बनिरहेको छ, तर चाहिँ बिगारिदिने कामहरू चाहिँ हुन्छ, जस्तो अन्तिम स्थितिमा आएर चाहिँ भिसाहरू नआइदिने होइन, यस्ता कुराहरू चाहिँ देखिन्छ। त्यसले गर्दा मङ्गल ग्रहलाई चाहिँ पावरफुल बनाउनु पर्ने हुन्छ। मङ्गल ग्रह कसरी पावरफुल बनाउने भने हनुमान चालिसा पाठ गर्ने र साथसाथै गणेशजीको मन्त्र जापहरू गर्ने या गणेश स्तुतिहरू चाहिँ श्रवण गर्ने, यस्ता कुराहरू गर्नुपर्ने हुन्छ। र त्यही मङ्गल ग्रह अलिकति निच हुँदाखेरि चाहिँ जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि पनि समस्यादायक रहनेछ। त्यसले गर्दा गणेशजीको विशेष रूपले आराधना, स्वस्थ शान्ति इत्यादि कर्महरू चाहिँ हजुरले चाहिँ गर्नुपर्ने देखिन्छ। बुधदेव मेष राशिमा अर्थात् यो मेष राशिमा हुनुहुन्छ, पुनः हजुरको चाहिँ वृषभ राशिमा जानुहुन्छ। वृषभ राशिमा गएर बसिसकेपछि 9 गतेपछि वृषभ राशिमा गइसकेपछि हजुरको लागि अति उत्तम योग बनिदिन्छ। अझै राम्रो भनेको चाहिँ हजुरको जो सरकारी निकायतिर लड्नुहुन्छ उहाँहरूको लागि 17 गतेपछि विशेष राम्रो छ, 16 गतेपछि विशेष राम्रो छ र त्यसपछि उता हजुरको जीवनमा जेठ असार महिना नै राम्रो छ, तर जेठ महिना अति उत्तम रहेको देखिन्छ। यस्ता कुराहरू चाहिँ हजुरको राशिफलले चाहिँ देखिरहेको छ। अब यसमा हामीले चाहिँ विशेष सावधान रहनुपर्ने कुरा भनेको चाहिँ कुन कुन गतेहरूमा चाहिँ विशेष दीर्घकालीन कार्यहरू चाहिँ गर्नु हुँदैन भन्ने कुरा आउँछ। 1 गते, 2 गते, 4 गते, 8 गते कुनै पनि कार्यहरू चाहिँ गर्नु भएन। 1 गते, 2 गते, 4 गते, 8 गते, 10 गते, 11 गते, 13 गते र साथसाथै 17 गते, 17 गते, 20 गते, 22 गते र 26 गते कुनै पनि कार्य दीर्घकालीन कार्यहरू चाहिँ यी गतेहरूमा गर्नु भएन। बार चाहिँ मङ्गलबारको दिन चाहिँ हजुरले यो चाहिँ गर्नु भएन। मङ्गलबार यदि हजुरको चाहिँ शुभ बार भए तापनि, अति राम्रो बार भए तापनि हजुरले मङ्गलबारको दिन चाहिँ यो महिनाभरि चाहिँ हजुरले कुनै पनि कार्यहरू चाहिँ गर्नु भएन। हजुरको लागि चाहिँ घातक रहनेछ, राम्रो समय छैन यस्तो समयमा। र हजुरहरूलाई यो त्यस्तो आत्तिनुपर्ने खालको समय छैन, अति उत्तम समय रहेको छ। यसमा हजुरले फाइदा उठाउने कामहरू चाहिँ गर्नुहोस्, हजुरको लागि यो विशेष राम्रो छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू चाहिँ अवश्य दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।